भयो भने तपाईँहरू जिम्मेवार हुनुपर्छ, यो कुरा विचार गर्नुहोस्। आज नेपाली काङ्ग्रेसप्रति त्यति नै होला, अब सत्तामा जान धेरै टाइम
दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरूमाझ विशेष खबरका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। यो भिडियोलाई सक्दो शेयर गरी सबै सामु पुर्याउन पनि नभुल्नुहोला। दर्शकबिन पछिल्लो समय नेपालका नेताहरूले निकै नै ठुलो भ्रष्टाचार गरेका छन्। भ्रष्टाचार गरी आफूहरू अलिशान महल बिल्डिङ खडा गरिरहेको अवस्था छ भने जनताहरू भने रोडमै भोकै मर्ने अवस्था आइरहेको छ। यसैबीच एउटा खुसीको खबर आएको छ। दर्शकबिन प्रचण्ड सहितका नेताहरूको सम्पत्ति छानबिन गर्न शक्तिशाली आयोगको ओलीले तयार पार्ने बताइएको छ। एक्सनमा उत्रिएपछि यति बेला पेरिस डाँडा खैला बैला मचिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले उच्च स्तरीय सम्पत्ति छानबिन आयोग गठन गर्ने तयारी गरेको बताइएको छ। सम्पूर्ण नेताहरूको छानबिन गर्ने ओलीले चाँडै छानबिन आयोग बनाउने प्रधानमन्त्रीको सचिवालय स्रोतले जानकारी दिएको छ। आयोगले खास गरी प्रचण्ड र माधव नेपाल, नारायण काजी श्रेष्ठ, झलनाथ खनाल, वामदेव गौतम, रामचन्द्र पौडेल लगायतका नेताहरूको सम्पत्तिको स्रोत खोज्ने बताइएको छ। माधव नेपाल आफै पनि बालुवाटार जग्गा प्रकरणमा मुछिएका नेता हुन्। आयोगले ओली समूहकै नेताको पनि सम्पत्ति छानबिन गर्ने प्रधानमन्त्री ओलीको सचिवालयका सदस्यले दावी गरेका छन्। आयोगको खाका समेत गृह कार्यमा रहेको सचिवालय स्रोतले दावी गरेको छ। आयोगले देशको उच्च तहमा पुगेका सबै राजनीतिक, प्रशासनिक र प्राविधिकहरूको सम्पत्तिको छानबिन गर्ने पनि बताएको छ। आयोगबाट सिफारिस भई अख्तियारले अकुत सम्पत्ति कमाउने भ्रष्टाचारी नेताहरूलाई कारवाही गर्ने बताइएको छ। प्रधानमन्त्री ओलीले आयोग गठनको तयारी गरेको सूचना पेरिस डाँडा पुगिसकेको छ। आफूहरूमाथि प्रतिशोध साधिए कडा प्रतिकार गर्ने रणनीतिमा जानुपर्ने सोच पेरिस डाँडाको नेताहरूले बताइरहेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। भारतको हिन्दुस्तान टाइम्स पत्रिकाले भारतीय रक्षा मन्त्री राजनाथ सिंह र नेपालका परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावाली बीच भएको भेटवार्ताको तस्बिर सार्वजनिक गरेको छ। पत्रिकाले छोपेको तस्बिरमा परराष्ट्र मन्त्री ग्यावालीले दुई हात जोडेर शिर निहुराएर रक्षा मन्त्री राजनाथ सिंहलाई ढोग गरेको देखाएको छ। भारत भ्रमणमा रहेका नेपालका मन्त्री ग्यावालीको सो तस्बिरलाई पत्रिकाले महत्त्व दिएर छापेको छ। नेपाली कांग्रेसका युवा नेता एवं केन्द्रीय सदस्य अभिषेक प्रताप शाहले तस्बिर सहित पत्रिकाको कटिङलाई आफ्नो फेसबुक वालमा राखेका छन्। शाहले व्यङ्ग्यात्मक तरिकाले स्टार्टर लेखेका छन्। प्रदीप ग्यावाली काम चलाऊ परराष्ट्र मन्त्री नेपाल सरकार भारतका रक्षा मन्त्री राजनाथ सिंह अगाडि ढोग्दै भन्दै उनले आलोचना गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको दूत बनेर भारत भ्रमणमा गएका परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीको भ्रमण र भेटवार्ताहरूलाई भन्दा पनि तस्बिरमा देखिएको जस्तो भारतीय मन्दिरलाई ढोगेको शैलीको आलोचना भएको छ। कथित राष्ट्रवादको नाममा झण्डै 2/3 बहुमत पाएर सरकार बनाएको नेकपाको कामचलाउ सरकारका मन्त्रीले भारतीय रक्षा मन्त्री सिंहलाई जसरी ढोगेका छन् त्यो शैलीको ढोगाई कूटनैतिक किसिमको भएन भनेर सामाजिक सञ्जालमा यति बेला टिक्का टिप्पणी र निकै चर्को आलोचना भइरहेको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजित भएको छ। स्पष्ट दुई समूहका विभाजित भएको नेकपाको एउटा समूहको नेतृत्व पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले गरेका छन् भने अर्को समूहको नेतृत्व केपी शर्मा ओलीले गरेका छन्। विभाजित हुनु अगाडि नेकपामा ओली र प्रचण्ड दुई अध्यक्ष थिए। दुईजना वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल पछि तेस्रो वरीयतामा थिए वामदेव गौतम। त्यसपछि तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र एकीकरण बनेपछि नेकपामा गौतम लामो समयसम्म केन्द्रीय सचिवालय सदस्य मात्रै थिए। पछि गौतमकै चाहना अनुसार पार्टीको विधान संशोधन गरी उपाध्यक्ष पद सिर्जना गरिएको थियो। विधान संशोधनपछि उपाध्यक्ष बनेका गौतमले पार्टी विभाजित भइसकेपछि भने आफूलाई नेकपाको उपाध्यक्ष भन्न छाडेका छन्। पार्टी विभाजित भइसकेपछि पनि लामो समय ओली र प्रचण्ड नेपाल कुनै पनि समूहमा नलागेका गौतमले केही दिन अगाडि मात्रै आफ्नो नेतृत्वमा पार्टी एकता अभियान घोषणा गरेका थिए।
तर सामाजिक सञ्जाल मार्फत प्रेषित एउटा श्रद्धाञ्जली भने गौतमले न त आफूलाई नेकपाको उपाध्यक्ष भनेका छन्, न त पार्टी एकता अभियानको संयोजक नै भनेका छन्। मेडिसिटी अस्पतालका कर्मचारी रोहिणी भट्टराईको निधनमा शोक सन्देश जारी गरेका गौतमले आफ्नो नाम लेख्दै नामको तल नेपाल कम्युनिस्ट पार्टी नेकपा मात्रै लेखेका छन्। उनको शोक सन्देश प्राप्ति संकेत गर्दै विभाजित नेकपाका नेताहरूले अब गौतमले उपाध्यक्ष पद त्याग गरेको भनेर टिप्पणी गरेका छन्। यसैबीच दर्शकबिन वामदेव गौतमले नेकपाको उपाध्यक्ष पद त्याग गरेका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतलाई दर्ता भएका रिट निवेदनमाथिको आइतबारको संवैधानिक इजलास सकिएको छ। संसद पुनर्स्थापना गरी पाऊँ भनी सन्तोष भण्डारीले दिएको रिटमाथि संवैधानिक इजलास बहस भएको छ। बहस उनै भण्डारी, गिरिराज भट्ट, भीमार्जुन आचार्य र सुनिल पोखरेलले भाग लिएका थिए। उनीहरूले संसद विघटन गर्ने प्रधानमन्त्रीको कदम असंवैधानिक भयो भन्दै निवेदनको माग अनुसार पुनर्स्थापनाको फैसला गराई पाऊँ भनी माग गरेका थिए। बहुमतको प्रधानमन्त्री केपी शर्मा ओलीलाई संविधान संशोधन विघटनको अधिकार नदिएकोले उनीहरूको यस्तो माग रहेको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा तथा न्यायाधीश विश्व प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना मल्ल र तेजबहादुर केसीको संवैधानिक इजलासले अस्ति शुक्रबार संवैधानिक इजलासमै सुनवाई गर्ने तय गरेपछि आजबाट विषय वस्तुमा प्रवेश गरेर बहस सुरु भएको छ। दर्शकबिन आजको संवैधानिक इजलास सकिएको छ। प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार नभएको समेत तर्क गरिएको छ। दर्शकबिन यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधानमाथि प्रहार हुँदा सिंगो देश स्तब्ध भए पनि प्रधानमन्त्री केपी शर्मा ओली भने हाँस्दै हिँडेको आरोप लगाएका छन्। लामो राजनैतिक आन्दोलनबाट प्राप्त नयाँ संविधानमाथि प्रधानमन्त्री ओलीले प्रहार गरेको दाहालको टिप्पणी छ। प्रधानमन्त्री ओलीले एकताको बेला सिद्धान्तलाई अतिक्रमण गरेको तथा पार्टीको संगठनात्मक मूल्य मान्यता भन्दा बाहिर गएको पनि उनको भनाइरहेको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय परिडाँडामा राष्ट्रिय युवा संघ नेपालको केन्द्रीय कमिटिको दोस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले आफूहरू भने कम्युनिस्ट आन्दोलनको एकताको प्रतिनिधित्व गर्न चाहेको बताएका छन्। उनले आवेग र आक्रोश सहित आन्दोलनमा सक्रिय हुन युवाहरूलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको घुमाउरो पारामा टाउको फुटाउन समेत प्रचण्डले निर्देशन दिएका हुन्। दर्शकबिन यसैबीच पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री ओलीलाई जनताले होइन पार्टीले प्रधानमन्त्री बनाएको समेत उल्लेख गरेका छन्। ओलीलाई जनताले प्रधानमन्त्री बनाएको नभई पार्टीले प्रधानमन्त्री बनाएको दाहालले टिप्पणी गरेका छन्। पार्टीको बहुमतको निर्णय मान्ने संसारभरको प्रचलन रहे पनि ओलीले पार्टीको बैठक छलेर हिँड्ने गरेको अध्यक्ष दाहालले आरोप लगाएका छन्। ओलीले भ्रष्टाचारीलाई संरक्षण गर्ने गरेको समेत दाहालको आरोप रहेको छ। पार्टी एकता गर्दा समाजवादको पूर्वाधार निर्माण गर्ने तर्फ अघि बढ्ने भएको भए पनि प्रधानमन्त्री ओलीले सरकारको नीति कार्यक्रम तथा बजेटको विषय कुनै पनि कमिटिमा छलफल नगरी समाजवाद उन्मुखवाद बजेट ल्याउन नसकेको दाहालको आरोप रहेको छ। अध्यक्ष दाहालले केपी शर्मा ओली प्रविधि विरुद्ध मेजर अपरेसन गर्ने आवश्यक रहेको समेत औलाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीको आवश्यक परे टाउको फुटाउन समेत निर्देशन दिएका छन्। दर्शकबिन देशमा राजनीतिक अस्थिरता बढिरहेको अवस्था छ। नेकपामा भने कुर्सी तानातानको स्थिति देखिएको अवस्था छ। जनता भने भोक भोकै मरिरहेको अवस्था छ। दर्शकबिन यसको बारेमा तपाईहरूले अवश्य पनि टिप्पणी गर्नुहोला। यो भिडियोलाई 3 करोड नेपाली सामु सक्दो शेयर गर्नुहोला। दर्शकबिन फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला भन्दै अहिलेको लागि भने युवा नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।